सम्पूर्णमा नमस्ते, म दीप एजुकेसन बुटवलबाट प्रियंका सारू। तपाईहरूसँग कोरियन भाषा सिक्ने क्रममा हामीहरूले फाचिमका नियमसँग सम्बन्धित रहेर केही नियमहरूको बारेमा कुरा गरिरहेका छौँ, केही नियमहरू सिकिरहेका छौँ। त्यस्तै आजको विषयवस्तुमा पनि हामीले फाचिमको नियमसँग नै सम्बन्धित रहेर केही कुराहरू सिक्नेछौँ। यसका नियमहरू कसरी उच्चारण गर्ने भन्ने बारेमा चाहिँ रहेको हुन्छ। फाचिमका नियमहरू पढ्दै गर्दा हामीले फाचिम भनेको के हो, फाचिममा के के आउँछ के के आउँदैन भन्ने कुराहरू त्यो अगाडि नै विस्तृत रूपमा जानकारी लिइसकेका छौँ। फाचिमको नियम अन्तर्गत हामीले त प च फाचिममा आउँदैन अनि क अनि न र म फाचिममा आयो भने तिनीहरूलाई ओरिजिनल उच्चारण गरिन्छ। त्यस्तै फाचिममा ग ख अनि क आयो भने यिनीहरूलाई चाहिँ क उच्चारण गरिन्छ भनेर चाहिँ यसै गरी यसको बारेमा हामीले इक्जाम्पल सहित उच्चारण गरेर सिकिसकेका छौँ। अब त्यस्तै आजको टपिकमा रहेको छ फाचिमसँग सम्बन्धित नै रहेर फाचिमका नियमको अर्को टपिकमा चाहिँ हामीले फाचिममा ब र फ आएमा, यसरी फाचिममा ब र फ आयो भने यिनीहरूलाई कसरी उच्चारण गरिन्छ भन्ने बारेमा चाहिँ केही कुराहरू सिक्छौँ है त। अब फाचिममा ब र फ आयो भने यिनीहरू दुवैलाई चाहिँ प उच्चारण गरिन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। फाचिममा ब र फ, ब आए पनि प, फ आए पनि प उच्चारण गरिन्छ। अब हामीले फाचिमको नियमहरू पढ्दै गर्दा जति पनि हामीले अगाडि पढेका छौँ फरक उच्चारणका नियमदेखि लिएर फाचिमका केही नियमहरू पनि छन्, तिनीहरूलाई चाहिँ पनि बिर्सन चाहिँ भएन, तिनीहरू पनि यस सँगसँगै स्मरण गर्दै जानु पर्यो है त। त्यस्तै अब फाचिममा ब र फ आइनेहरूलाई प उच्चारण गर्नुपर्छ भन्ने एउटा नियम भयो। अब यसका इक्जाम्पल्सहरूमा हेरौँ हामीले। अब यसरी फाचिम भनेको के हो त्यो त जानकारी छ हजुरलाई, तल झुन्डिएर आएका कन्सोनेन्ट लेटर्सहरूलाई चाहिँ फाचिम भनिन्छ। यसरी कन्सोनेन्ट ब भयो, बमा चाहिँ अब फाचिममा इ अनि ब आयो। अब ब फाचिममा आयो, हामीले यसलाई प उच्चारण गरिन्छ भन्ने नियम अनुसार यसको उच्चारण माथिको इ अनि प। अब पलाई चाहिँ हामीले फाचिमलाई जहिले पनि छोटो र छिटो गरेर उच्चारण गरिन्छ भन्ने छ। यसको उच्चारण चाहिँ यसरी इप हुने भयो हो। इप, इप भनेको हाम्रो ओठ भन्ने मिनिङ हुन्छ, इप भनेको ओठ। त्यस्तै यसलाई उच्चारण गर्दा यसको उच्चारण पनि इप नै हुने भयो, यसको उच्चारण पनि इप। अब इप, इप भनेको चाहिँ पात भन्ने मिनिङ रहेको हुन्छ, इप भनेको पात, यसरी इप इप। त्यस्तै हाम्रो अर्को इक्जाम्पल हेरौँ यो। अब यसलाई उच्चारण गर्दा हामीले माथि स आछ, सी फाचिममा ब आयो। अब यसलाई उच्चारण गर्दा सी ब आयो, प उच्चारण गरिन्छ। यसरी हाम्रो यसको उच्चारण के रह्यो त सिप भयो। सिप, सिप भनेको 10। त्यस्तै अब यसलाई उच्चारण गर्दा साप हुने भयो। साप, साप भनेको बेल्चा, हामीले जुन काम गर्दा युज हुने एउटा औजारको रूपमा पनि यसलाई चिन्न सकिन्छ। साप भनेको बेल्चा। त्यस्तै यसलाई उच्चारण गर्दा अब खप, यसको उच्चारण खप भयो। खप भनेको कप। यसरी हाम्रो उच्चारण गर्ने। अब यसलाई उच्चारण गर्दा के हुने भयो, ज अगाडि आए छ आउँछ, छमा छि, फाचिममा ब आए प, छिप, छिप भनेको घर। यसरी चाहिँ हामीले उच्चारण गर्न सकिन्छ है त। यसरी उच्चारण गर्दा जहिले पनि नआत्तिकन पहिला माथिको अनि बल्ल तलको उच्चारण गर्ने, पहिला माथिको अनि बल्ल तलको। यसरी इ। अब फाचिमलाई जहिले पनि छोटो र छिटो उच्चारण गरेर गरिन्छ। इप ओठ, इप पात, सिप 10, साप बेल्चा, खप कप, छिप घर। यसरी चाहिँ हामीले सरल उच्चारण गर्न चाहिँ सक्नुपर्छ है। हामीले यो उच्चारण आउँछ भने यो बिचको लेख्नु आवश्यक छैन, कोरियन टु नेपाली मिनिङ पढे भयो है त।
अब यसका केही सामान्य इक्जाम्पल्सहरू भए। त्यस्तै अरू इक्जाम्पल्सहरू हेरौँ हामीले। अब यसलाई उच्चारण गर्दा के हुने भयो त? आ फाछिममा फ आए पनि प उच्चारण गरिन्छ। यसको उच्चारण चाहिँ आप भयो। आप भनेको मिनिङ हुन्छ अगाडि। त्यस्तै यसलाई उच्चारण गर्दा के हुने भयो? य फाछिममा फ आए यप हो। यप भनेको छेउ भनेको है। यप भनेको छेउ, आप भनेको अगाडि, यप भनेको छेउ। त्यस्तै यसलाई उच्चारण गर्दा मु गुप भयो। मु फाछिम म आयो अनि त्यसपछि ग गु फाछिममा ब आयो प, मुगुप भयो यसको उच्चारण। मुगुप, मुगुप भनेको बेतलबी भनेको है। मुगुप भनेको बेतलबी। जस्तै बेतलबी बिदाहरूको कुरा गर्दा चाहिँ मुगुप भन्ने यसरी चाहिँ युज हुन्छ। त्यस्तै यसलाई उच्चारण गर्दा यमा अमा यु, यु भयो, युगुप। यसलाई उच्चारण गर्दा युगुप, युगुप भनेको फेरि हुन्छ तलबी। बिदाको कुराहरूमा मुगुप युगुप भन्ने युज हुने भयो यसरी। अब यसलाई उच्चारण गर्दा के हुने भयो त? अगाडि ह, हमा आ हा अनि फाछिममा ब आए प, हाप ग्यक, यसरी हाप ग्यक भनेर यसको उच्चारण हुने भयो है। हाप ग्यक भनेको पास। अब यसैमा हाप ग्यक हादा आयो भने चाहिँ पास हुनु भन्ने चाहिँ यसरी मिनिङ हुन्छ है। हाप ग्यक हादा। अब यसलाई उच्चारण गर्दा के हुने भयो? यनसुप। यसको उच्चारण यनसुप हुने भयो। यनसुप, यनसुप भनेको अभ्यास, यनसुप भनेको अभ्यास। यसरी चाहिँ हाम्रो फाछिममा ब आए फ उच्चारण गरिन्छ भन्ने चाहिँ नियम हुन्छ। यसैलाई उच्चारण गर्दा के हुने भयो? छप सु उच्चारण गर्दा जहिले पनि पहिला अगाडि गर्ने अनि बल्ल पछाडिमा जाने, पहिला अगाडिको पनि माथि गर्ने तल गर्ने अनि बल्ल अर्कोमा जाने। छप सु बिस्तारै गर्ने, यसको उच्चारण हुने भयो छप्सु। छप्सु भनेको दर्ता भन्ने चाहिँ मिनिङ हुन्छ है। यसरी हामीले ब आयो भने चाहिँ फाछिममा ब र फ आयो भने यसरी प उच्चारण गरिन्छ भन्ने नियम चाहिँ यसरी चाहिँ इक्जाम्पलहरू अनुसार हेर्न सकिन्छ। त्यस्तै अब जसरी हामीले अघिल्लो क्लासमा क ख ग लगत्तै द आएमा यसलाई त उच्चारण गरिन्छ भन्ने नियम थियो, त्यस्तै यसैमा पनि नोट भनेर के ख्याल गर्नुपर्छ भने जस्तै फाछिममा ब र फ आयो, फाछिममा ब र फ, ब र फ, फाछिममा ब र फ लगत्तै दायाँपट्टि यो द आएमा हो। अब यो द उच्चारणलाई दलाई त उच्चारण गरिन्छ भन्ने अर्को यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। जस्तै फाछिममा ब र फ लगत्तै दायाँपट्टि द आएमा भनेछ। अब यसको इक्जाम्पलबाट हेरौँ। यसरी यो रुल्स युज हुनलाई चाहिँ यस्तो खालका वर्ड आउनु पर्यो। जस्तै इयो, अब यो ब र फ लगत्तै यहाँ ब आएको छ, त्यो लगत्तै दायाँपट्टि द आएको छ। अब दलाई चाहिँ हामीले त उच्चारण गर्नु पर्यो। यसरी इप दा नभनेर अब इप ता उच्चारण गर्नु पर्यो। यसको उच्चारण अब इप दा गर्यो भने भएन, अब यसको इप ता उच्चारण गर्नु पर्यो। यसरी दलाई चाहिँ त भनेर चाहिँ उच्चारण गर्नु पर्यो है त। इप्ता भनेको हाम्रो मिनिङ हुन्छ लगाउनु, इप्ता भनेको लगाउनु है त। त्यस्तै यसलाई अब उच्चारण गर्दा के हुने भयो? सिप्ता, सिप्दा नभएर सिप्ता उच्चारण सिप्ता। सिप्ता भनेको चाहनु, सिप्ता भनेको चाहनु हुन्छ है त। त्यस्तै यसलाई उच्चारण गर्दा अब अगाडिको प भयो, पमा ओ पो, फाचिममा ब आए प, अनि दलाई त, यसरी गर्दा एकैचोटि उच्चारण गर्दा पोप्ता भयो। पोप्ता भनेको उखेल्नु, पोप्ता भनेको उखेल्नु है। त्यस्तै यसरी अब यसलाई उच्चारण गर्दा फाचिम, अब अगाडि फरक उच्चारणको नियम आएको छ यसमा, द आए थ, थप ता हुने भयो, थप दा नभएर थप ता, यसको उच्चारण थप्ता। थप्ता भनेको गर्मी हुनु। त्यस्तै यसलाई उच्चारण गर्दा अब छु ब अनि दा आयो भने छुप्ता हुने हो यसको उच्चारण छुप्ता। छुप्ता भनेको चिसो हुनु, छुप्ता भनेको चिसो हुनु। यसरी चाहिँ हाम्रो ब लगत्तै द आएमा दलाई त पढ्नुपर्छ भनेर चाहिँ यसरी उच्चारण गर्ने है त। अब यसलाई गर्दाखेरि के हुने भयो? इप्ता लगाउनु, सिप्ता चाहनु, पोप्ता उखेल्नु, थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु अथवा चिसो हुनु भनेर चाहिँ यसरी चाहिँ छुप्ता, यसरी चाहिँ हाम्रो मिनिङहरू चाहिँ यसरी भयो त। यसलाई उच्चारण गर्दा चाहिँ यसरी गर्नुपर्छ। अब यसलाई उच्चारण गर्दा हामीले विशेष कुरा के ख्याल गर्नु पर्यो? फरक उच्चारणको नियमदेखि लिएर हाम्रा फाचिमका नियमहरू चाहिँ यसलाई चाहिँ रिभाइज गर्दै पढ्दै गर्नु पर्यो है त। अब जहिले पनि हामीले पढ्दै गर्दा के कुरा ध्यान दिनुपर्छ भने हामीले नयाँ कुरा सिक्ने भन्दा पनि हामीले पढिसकेका कुराहरू हामी कतिसम्म क्लियर भयो, हामीलाई यो कुराहरूको कतिसम्म ज्ञान छ भन्ने कुरामा चाहिँ विशेष फोकस गर्नुपर्छ। अब अगाडि पढ्दै जाने, पछाडिको कुराहरू बिर्सिँदै जाने भयो भने त्यो पढेको अर्थ छैन। त्यो भएर हामीले जति पनि पढिन्छ त्यो पढेका कुराहरू चाहिँ क्लियर भएर चाहिँ जानुपर्छ। त्यसरी हामीले आजसम्म फाचिमका नियमहरू के के पढ्यौँ, कुन कुन कुराहरू सिक्यौँ भन्ने बारेमा चाहिँ त्यो क्लियर भएपछि मात्रै नयाँ कुराहरू सिक्नेतर्फ जानुपर्छ। आजको क्लासमा हामीले यसरी फाचिमको नियम अन्तर्गत ब र फ यदि फाचिममा आएमा यिनीहरूलाई चाहिँ प उच्चारण गरिन्छ भन्ने बारे पढ्यौँ। यसरी इप भनेको ओठ, इप पात, अनि त्यस्तै सिप भनेको 10, साप बेल्चा, खप कप, छिप घर, अनि त्यस्तै आप अगाडि, यप छेउ, अनि मुगुप बेतलबी, युगुप तलबी, हापक्यक पास मतलब पास हुनु भन्ने टाइपको, अनि यन्सुप अभ्यास एक्सर्साइज गर्छौँ नि हामीले त्यस्तो कुराहरूलाई, अनि छप्सु दर्ता। यसरी चाहिँ बमा ब फाचिममा ब आयो, ब अथवा फ आएमा यिनीहरूलाई प उच्चारण गरिन्छ भन्ने नियम। त्यस लगत्तै हामीले अर्को कुरा ध्यान दिनुपर्ने कुरा भनेको फाचिममा ब र फ लगत्तै दायाँपट्टि द आएमा दलाई चाहिँ त उच्चारण गर्नुपर्छ भन्ने चाहिँ अर्को कुरा।
यसरी उच्चारण गर्दा इप्ता लगाउनु, सिप्ता चाहनु, पोप्ता उखेल्नु, थप्ता गर्मी हुनु, छुप्ता चिसो हुनु अथवा जाडो हुनु भनेर चाहिँ यसरी यसका उच्चारण र मिनिङहरू चाहिँ यसरी क्लियरली पढ्नुपर्छ है त। आजको क्लासको मेन विषयवस्तु यो रह्यो। अब यसपछि बाँकी अझै फाचिमका नियमहरू अरू पनि रहेका छन्। अब त्यो कुराहरू चाहिँ बाँकी अर्को क्लासमा गर्नेछौँ भन्ने बाचा गर्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। नमस्ते।